नागरिक समाज पनि यतै पनि भ्रष्टाचार देख्छ, उतै पनि भ्रष्टाचार देख्छ। त्यो सत्य हो, त्यो सत्य हो। सत्य हो भने केले पुष्टि गर्छ? आयोगले आयोगमा परेको उजुरीले पुष्टि गरिरहेको छ। हरेक वर्ष आयोगमा परेको उजुरीको सङ्ख्या बढिरहेको छ। आज 40,000 पुगेको छ। ठिक छ, त्यो आयोगले फर्च्युट गर्ने क्रममा केही मुद्दाहरूमा, केही उजुरीहरूमा प्रमाण पुगेन भन्यो होला, केही प्रमाण पुर्याउनलाई कठिन भन्यो होला, केही सम्बन्धित व्यक्तिले ल्याएर बुझेर चाहिँ बुझ्दाखेरि प्रमाण पुर्याउन नसकिने ठाने होला, अथवा यो आयोगले अनुसन्धानमा लगिराख्नुपर्ने विषय होइन भन्ने ठानेर छोड्यो होला। तर त्यति हुँदाहुँदै पनि प्रमाण नपुग्ने कुरा एउटा हो, प्रक्रिया पुरा गर्ने कुरा एउटा हो। प्रक्रिया पुरा हुन्छ, कसैले पनि भ्रष्टाचार गर्दाखेरि प्रक्रिया पुरा नगरिकन खुल्ला आँखाले देख्ने गरेर कसैले भ्रष्टाचार गर्दैन, यो कुराको सत्यतालाई हामी सबैले स्वीकार्नुपर्छ। त्यसैले यो चिजभित्र नै प्रवेश गर्ने गरेर आयोगलाई कसरी सशक्त बनाउने र कसरी प्रभावशाली ढङ्गले लैजाने, कसरी स्वतन्त्र बनाउने कुरामा पनि हामीले सोच्नु पनि जरुरी छ, पहिलो कुरा। त्यसैले भ्रष्टाचार एकदमै भयावह छ। हाम्रो यो सरकारको पहिलो एजेन्डा सुशासन हो। त्यो सुशासनको लक्ष्यलाई प्राप्ति गर्नको लागि यो आँकडालाई हेरेर हामीले त्यही अनुरूपको हाम्रो आचरण, व्यवहार र कारबाहीलाई आयोगलाई बोलाएर हामी छलफल गर्न बस्दा पनि यस्तै तथ्याङ्क हामी देख्छौँ, यसमा कुनै दुविधा छैन, पहिलो कुरा। दोस्रो कुरा, मलाई खुसी लाग्यो आयोगले यति ठुलो सङ्ख्यामा 40,000सम्म सङ्ख्या बढ्दै गएको छ। दायरको सङ्ख्या मैले प्रत्येक वर्षको लैन समयको कारणले 40,000सम्म पुग्दा पनि सायद आयोगले फर्च्युट गर्यो, मैले पनि विभिन्न कारणले फर्च्युट गर्दै आएर मुद्दा दायरको सङ्ख्या चाहिँ न्यून सङ्ख्यामा पुगेको देखिन्छ। अहिले पनि मुद्दा दायरको सङ्ख्या हेऱ्यो भनेदेखि 76-77मा 441 थियो भने अहिले आएर 82-83मा आएर 175 भएको छ।